यताबाट पानी चुहिरहेको, यो यताको तपाईँहरूले धेरै चिन्ता गर्नुभएको थियो। घरमा पनि यस्तो यस्तो छ समस्या, पानी चुहिरहेको छ, यसरी भित्रबाट तल तप तप पानी चुहिरहेको छ।
हेलो दर्शकवृन्द, नमस्ते, राधे राधे, सेवा सेवा रोटा हिँडेर झोले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज अरू दिन जस्तै उपस्थित भइसकेको छु। तपाईँहरूलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। दर्शकवृन्द, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, सुरु गरौँ आजको कन्टेन्टतर्फ। अरू दिन जस्तै आज पनि मैले कन्टेन्ट ल्याउने क्रममा चाहिँ आज हाम्रो 30-35 वर्षदेखि हराइरहनुभएका राजकुमार राई, नाम परिवर्तित राजकुमार मगरको बारेमै मैले भिडियो लिएर आएको छु। उहाँ अहिले जे सुर्खेतबाट चाहिँ अहिले अब उहाँको नागरिकता नबनिसकेपछि चाहिँ उहाँ अहिले आफ्नो भनौँ न कर्मथलो काठमाडौँतिर फर्किँदाखेरिको उहाँ काठमाडौँमा चाहिँ आफ्नो कोठाको आफू बस्दै आएको कोठाको बारेमा चाहिँ उहाँको बारेमा उहाँको कोठा चाहिँ कस्तो रहेछ त भन्ने बारेमा चाहिँ यो एउटा कन्टेन्ट एउटा भिडियो अपडेट लिएर आएको छु। तर दर्शकवृन्द, उहाँको चाहिँ एकदमै दुःखदायी नै रहेछ। उहाँको घरमा उहाँको चाहिँ कोठामा बस्न चाहिँ एकदमै बिजोक, यो बर्खामा चाहिँ होइन पानी चुहिएर एकदमै बिजोक रहेछ। उहाँको चाहिँ त्यहाँको घरबेटी साहु साहुनीले पनि कोठा नबनाइदिएको अवस्था, र पानी चुहिएर टिन सबै फाटेको होइन, टिन सबै चाहिँ फुटेर चाहिँ सबै पानी चुहिएको अवस्थामा चाहिँ उहाँ बस्नु हुँदो रहेछ। उहाँको एकदमै बिजोक अवस्था रहेछ। हेर्नुहोस्, घरभित्र तपाईँको पानी चुहिएर अब सुत्ने बस्ने ठाउँ नै एकदम पीडित भनौँ न होइन, एकदमै पीडित। हुन त पीडै पीडाले भरिएको उहाँको जिन्दगीमा अब अहिले पनि पीडै पीडा नै छ। उहाँले जब नागरिकता नबनिसकेपछि चाहिँ अब कारणवश उहाँको नागरिकता बनिएन, तर बनिएला, ढिलो चाँडो बनिएला, तर पनि नागरिकता नबनिसकेपछि उहाँ काठमाडौँ आइसकेपछि चाहिँ अहिले उहाँको घरमा चाहिँ बस्नको लागि एकदमै नाजुक अवस्था, एकदमै पीडादायक अवस्था देखियो दर्शकवृन्द। हेर्नुहोस् यो छोटो क्लिप दर्शकवृन्द।
हेर्नु त्यो घरको अवस्था कस्तो छ। यो पुरै यो पानी, अब यो पानी अब अलि भरियो भने यो पानी नै भित्र आउँछ। ल यताबाट पनि चुहियो दाइ, यता यो हेर्नु, यहाँ थाप्नु, यहाँबाट पनि चुहियो। अब कति भाँडा, कति चुहिने छानालाई कति भाँडाले, कति भाँडा थापेर उ गर्न सकिन्छ।
हो दर्शकवृन्द, उहाँको यस्तो अवस्था छ कि हुन त उहाँलाई अब त्यो सुर्खेत ओडाले पनि घर बनाइदिने भन्ने कुरो चाहिँ उहाँ अस्ति कुरो उठिसकेपछि त्यहाँको त्यो सरकारले, स्थानीय सरकारले पनि घर बनाइदिने, उहाँको नागरिकता बनिसकेपछि उहाँको घर बनाइदिने कुरो आइसकेको छ। तर उहाँको चाँडै घर पनि बनिन्छ भन्ने कुरो सबैले चाहिँ विश्वास र सबैले सहयोग गर्ने पनि भन्नुभएको छ उहाँलाई, र सबैजनाले सहयोग गर्न जरुरी पनि छ उहाँ जस्तो व्यक्तिलाई, किनभने यति धेरै दुःख पाएर जता गए पनि उहाँलाई ठक्करै ठक्कर होइन, अब जहाँ गए पनि ठक्करै ठक्कर भने जस्तै उहाँको अहिले काठमाडौँमा गएर पनि उहाँलाई एकदमै बिजोक अवस्था चाहिँ देखियो। उहाँको कोठामा चाहिँ अब यो बर्खा बेलमा, बर्खामा चाहिँ पानी परेर, पानी पर्दाखेरि घरैभित्र पानी छिर्ने, सुत्ने बस्ने ठाउँ अवस्थै नहुने, बस्ने लायक नभएको ठाउँ चाहिँ उहाँको कोठा चाहिँ रहेछ। धेरै धेरै धन्यवाद छ हाम्रो सन्तोष तामाङ भाइलाई। उहाँ अहिले सँगै हुनुहुँदो रहेछ, उहाँ सँगसँगै गएर पनि उहाँको भिडियो बनाइदिनु भएको छ, उहाँको घरको बारेमा उहाँको देखाइदिनु भएको छ। सन्तोष भाइलाई धेरै धेरै धन्यवाद। सन्तोष भाइ यसरी नै उहाँको लागि चाहिँ साथ सपोर्ट गरिदिनु होला र यसरी यस्तै यस्तै भिडियोहरू ल्याएर चाहिँ उहाँको लागि चाहिँ सहयोगी हातसम्म चाहिँ म तपाईँले पुर्याइदिनु होला भन्न चाहेँ। र सबैजना दर्शकहरूले पनि उहाँको लागि सहयोग गरिदिनु होला, सहयोगी हातसम्म पुर्याइदिनु होला त्यो भिडियोलाई, यो भिडियोलाई सेयर गरेर। किनभने सन्तोष भाइले सुरुदेखि नै हाम्रो राजकुमार राई पहिलाको नाम, अहिले चाहिँ राजकुमार मगर दाजुलाई चाहिँ सुरुदेखि नै उहाँले चाहिँ फलो गरेर उहाँले सुरुदेखि भिडियोहरू उहाँको सबै के के भयो, कहाँ के भयो भनेर उहाँले अपडेट दिँदै दिँदै आउँदाखेरि अहिले उहाँ काठमाडौँसम्म नै उहाँको कोठासम्म नै आइपुग्नु भएको छ। र उहाँले सबै त्यहाँको वरपर बस्ने वातावरण कस्तो के हो भन्ने कुरो चाहिँ सबै उहाँले खिचेर चाहिँ भिडियो बनाएर हालिसक्नु भएको छ। सन्तोष भाइलाई धेरै धेरै धन्यवाद। सन्तोष भाइ यसरी नै उहाँको साथ सपोर्ट चाहिँ गर्दै जानुहोला र अब उहाँको चाँडै प्रशासन, सुर्खेत प्रशासनबाट पनि उहाँको नागरिकताको लागि चाहिँ चाँडै खबर सुन्न पाइयोस् होइन। नागरिकता बनिने अवस्था अब कस्तो हुँदैछ, अब कारणवश उहाँको नागरिकता बनिएको छैन। जुन एउटा उहाँलाई चाहिँ त्यो बालक सानै 12-13 वर्षको उमेरमा चाहिँ एकजना व्यक्तिले चाहिँ कहाँ काम लगाएको र काम लगाएर केही पैसा पनि नदिएको भन्ने पनि खबर सुन्नमा आएको छ। त्यसको पनि अब त्यसलाई पनि तत्काल खोजेर के कसो हो भनेर मिडियाबाटै सबै थोक हुने रहेछ। नत्र मिडियाको पावर थिएन भने अहिलेसम्म हाम्रो राजकुमार दाजुको न परिवार भेटिन्थ्यो न केही भेटिन्थ्यो। तर उहाँको अहिले अन्तिममा आएर जसरी पनि परिवार भेट्यो, यो सबै मिडिया, सोसियल मिडियाको पावरै भन्नुपर्छ। यसै गरी अब पत्रकार तिनजुरे मिडियाहरू साथीभाइ दाजुभाइहरूले यसै गरी त्यो जसले काम लगाएको थियो हाम्रो राजकुमार रजाली मगरलाई चाहिँ 12-13 वर्षको उमेरमा काम लगाएर कता कता पाकिस्तान पठाएको, इन्डिया पठाएको भन्ने कुरा पनि आएको छ। त्यो पनि यता पुरा के हो, त्यसलाई पनि एकदम छानबिन गरेर सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ। तपाईँहरू नै यसको लागि चाहिँ एकदमै तपाईँहरूले नै गर्नुभयो भने चाहिँ यो एकदम सम्भव छ भन्ने कुरा चाहिँ अहिले प्रुभ भइसकेको छ। किनभने तपाईँहरूले यत्रो गरिदिनु भयो, उहाँको लागि यति धेरै गरिदिनु भयो। अब उहाँको जस काठमाडौँ कोठासम्म आएर पनि उहाँको सबै देखाइदिनु भएको छ। उहाँको भित्र सुत्ने अवस्था, पानी चुहिएर त्यहाँको घरबेटीहरूले नबनाइदिएको अवस्था। हुन त अब त्यत्रो 4-4 हजार तिरिसकेपछि चाहिँ उहाँको त्यो कोठाको चाहिँ साहु साहुनीले बनाइदिनु पर्ने पनि हो, किनभने उहाँको कर्तव्य थियो त्यो बनाइदिनु पर्ने, तर उहाँले बनाइदिनु भएको रहेन रहेछ। त्यो बनाइदिनु पर्थ्यो, तर अब बनाइदिनु हुन्छ होला सायद त्यो भिडियो हेरिसकेपछि होइन। दर्शकबिन, उहाँको चाहिँ एकदमै नाजुक अवस्था रहेछ। अब सुरुदेखि उहिलेदेखि नै अब 40 वर्षदेखि चाहिँ उहाँले दुःख पाउँदै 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 दुःख पाउँदै अहिले यहाँसम्म आइपुग्दाखेरि उहाँले सुख पाउनु भएन। र अब चाहिँ चाँडै नागरिकता बनिसकेपछि चाहिँ चाँडै सुख पाउनु होला भन्ने आशामा चाहिँ सबैजनाले चाहिँ प्रार्थना गरौँ र साथ सहयोग गरौँ आफ्नो आफ्नो ठाउँबाट हाम्रो राजकुमार रजाली मगर दाजुलाई। उहाँ दिदीले भन्नुहुन्छ, राजकुमार दाजुको श्रीमतीले, यो माइलीलाई त कति एक्टिङ गर्न नि आउँदो रहेछ, हेर त्यो घरभित्र पानी त्यति पानी चुहिँदैन रोएको एक्टिङ, पानी चुहियो यहाँ त्यहाँ गरेको भन्दै चाहिँ उहाँको माइतको एकजना दिदी पर्नेले भन्नुभएको रहेछ। त्यस्तो भन्नु चाहिँ उहाँको पनि गलत हो, किनभने उहाँले एक्टिङ गरेको होइन, उहाँको त्यो दुःख हो, उहाँको त्यो जस्तो थियो त्यस्तै उहाँलाई चाहिँ तपाईँले पनि देख्नुभयो होला, उहाँको माइतको दिदीले पनि देख्नुभयो होला त्यो भिडियोहरू, त्यो जस्तो थियो उहाँलाई त्यस्तै गर्नुभएको, उहाँलाई त्यो बिचरा मन थाम्ने ठाउँ छैन त्यहाँनिर दर्शकबिन हो। उहाँले चाहिँ भन्नुभएको छ कि म उहीँ आएर माइतमै आएर म यसको जवाब दिन्छु त्यो दिदीलाई भन्दै उहाँले एकदमै दुःख मन गर्नुभएको छ।
मेरो माइती घरमा चाहिँ एउटा दिदी चाहिनु पर्नेले के अरे मेरो आमालाई के मेरो घरभन्दा माथिल्लो गाउँमा, मेरो माइतीभन्दा माथिल्लो गाउँमा जाँदाखेरि मेरो दिदी चाहिनु पर्नेले चाहिँ के भन्यो भने माइलीले धेरै एक्टिङ गर्न जानेको रहेछ, कोठामा हिलामै हुन्छ जलामै हुन्छ, पानी भनी भनिकन बोलेको छ त्यहाँ रुँदै, त्यसले त्यस्तो एक्टिङ गर्न जानेको रहेछ भनेर भने अरे। म यहीँबाट के भन्न चाहन्छु भने त्यो दिदीलाई चाहिँ म तपाईँलाई माइती आउँदाखेरि एकचोटि भेटेर के अरे तपाईँलाई यस्तो खाँचो पर्ने कुरा नै होइन, खाँचो भने मेरो आवश्यकमा तपाईँले बोल्नुपर्ने केही कर्तव्य छैन, तपाईँलाई सहयोग गर्नु भने पनि छैन, हामीले यस्तो कुरामा नबोल्नु होला भनेर भन्न चाहन्छु यहीँबाट।
हो दर्शकबिन, उहाँलाई दुःख छ, अब दुःखमा दुःख होइन, हुन त दुःख एउटा दुःख भनेको सबैलाई आउँछ, तर उहाँहरूको दुःखमा चाहिँ कहिले पनि सुख आएन क्या। अब चाहिँ केही सुख आउला, सबैजनाले यो भिडियोलाई चाहिँ त्यो भिडियो अथवा हाम्रो छ नि सन्तोष भाइले अथवा यो भिडियो सन्तोष भाइले बनाउनु भएको भिडियोहरू अथवा यो भिडियोलाई सेयर गरेर चाहिँ राजकुमार दाजुको लागि चाहिँ केही सहयोगी मन, सहयोगी हातसम्म पुऱ्याइदिनु होला भन्दै ओके दर्शकबिन, आजको मेरो यो भ्लग भिडियोमा मैले यही अपडेट लिएर आएको थिएँ। ओके, सी you next भिडियोमा, फेरि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै ओके बाई दर्शक नमस्ते।